Dear students, you are watching GS Online Physics र म हुँ गजेन्द्र सिंह। आज म यो फिजिक्समा केही सर्ट ट्रिक्सहरू लिएर आएको छु र न्युमेरिकल ट्रिक्स यो पार्ट फर्स्ट हो। यसपछिको भिडियोहरूमा म यस्तो थुप्रो ट्रिक्सवाला भिडियोहरू ल्याउने छु र प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरौँ र जति धेरै सब्सक्राइब गर्छौँ हाम्रो च्यानल, म चाहिँ त्यति धेरै इन्करेज हुन्छु नयाँ नयाँ ट्रिक्सहरू बनाउन र भिडियोमा अपलोड गर्नको लागि। ओके, म एउटा क्वेसन लिएको छु। यो मेनली इलेक्ट्रोस्ट्याटिक्सको क्वेसन हो। यो क्वेसनमा के भनेको छ, दुईटा मेटलको प्लेट छ, एउटा प्लेटमा प्लस क्यू चार्ज छ, अर्कोमा प्लस थ्री क्यू चार्ज छ। यो जरुरी छैन कि पोजिटिभ चार्ज हुनुपर्छ, नेगेटिभ पनि हुनसक्छ। म यसपछिको केही क्वेसन्सहरूमा नेगेटिभ नेगेटिभ या नेगेटिभ पोजिटिभ लिएर पनि सल्भ गरिदिन्छु। तर जे होस्, मैले इक्जाम्पलको लागि सुरुमा पोजिटिभ चार्ज लिएको छु। त यो प्लेटमा प्लस क्यू चार्ज छ, यो प्लेटमा कति छ, प्लस थ्री क्यू चार्ज छ। अब दुईटा चार्ज गरेको मेटलको प्लेटलाई क्लोज राखिएको छ र क्वेसनमा सोधेको छ कि यी दुईटाको बिचमा इन्डक्सन भइसकेपछि इच प्लेटको इच लेयरमा कति कति चार्ज हुन्छ। को मतलब यसमा पनि चार्ज छ, यसमा पनि चार्ज छ, त यसले यसमा इन्डक्सन गराउँछ भने यसले फेरि यसमा इन्डक्सन गराइदिन्छ। त्यसरी यिनीहरूको बिचमा इन्डक्सन हुँदाखेरि चार्जको डिस्ट्रिब्युसन आइदर प्लेटको चेन्ज हुन्छ। त यसको इन्डक्सनको कारणले यसमा जुन चार्जेसहरू छन् त्यो चार्जहरू डिस्ट्रिब्युट हुन्छ यताको लेयर र यताको लेयरमा। त यताको लेयरमा कति बस्छ डिस्ट्रिब्युट भएर र यताको लेयरमा डिस्ट्रिब्युट भइसकेपछि कति आउला भनेर सोध्यो। त्यस्तै यसले यसमा इन्डक्सन गरिसकेपछि यसको टोटल चार्ज हुन्छ यताको फेस र यताको फेसमा डिस्ट्रिब्युट हुन्छ। त भनेपछि यता कति आउँछ र यता कति आउँछ, मतलब यो फेसमा कति चार्ज होला, यो फेसमा कति चार्ज होला, यसको यो फेसमा कति चार्ज होला र यसको यो फेसमा कति चार्ज होला भनेर एउटा इम्पोर्टेन्ट क्वेसन हो। र क्यापासिटरमा यो ट्रिक युज गरिन्छ न्युमेरिकल प्रब्लम सल्भ गर्नको लागि। त पहिला त यसमा हेरौँ, त्यसपछि म क्यापासिटरमा कसरी युज गर्ने त्यो पनि सिकाइदिन्छु। त्यही भएर यसमा एक्चुअल प्रोसेसबाट सल्भ गर्ने हो भने कमसेकम 2-3 मिनट त लाग्छ नै, तर विदिन अ मिनट 30 या 40 सेकेन्ड्समा यो क्वेसनलाई कसरी सल्भ गर्ने। इन्डक्सन भइसकेपछि यताको लेयर, यताको लेयर, यताको लेयर र यताको लेयरमा कति कति चार्ज हुन्छ त्यो निकाल्नु पर्ने छ। त्यसको ट्रिकको फर्स्ट स्टेप छ, आफूले के गर्ने, पहिला टोटल चार्ज निकाल्ने। यी दुईटा प्लेटको चार्जलाई सम गरौँ। त सम गर्दाखेरि Q plus three Q is equals to कति भइदियो, फोर क्यू। ल, टोटल चार्ज निकालिसकेपछि त्यसपछि यो चार्जलाई टु इक्वल पार्टमा डिभाइड गरिदिने, को मतलब टु हाफमा डिभाइड गर्ने। त फोर क्यूलाई डिभाइड गर्यो भने एउटा त टु क्यू भइदिन्छ, अर्को कति भइदियो टु क्यू। यसलाई टु इक्वल हाफमा के गर्ने, डिभाइड गर्ने। अनि डिभाइड गरिसकेपछि यी दुईटा चार्ज जुन हाफ हाफ डिस्ट्रिब्युट भए यिनीहरूलाई आउटर मोस्ट लेयरमा सेट गरिदिने। त एउटा प्लस टु क्यूलाई मैले यताको लेयरमा सेट गरिदिएँ, ठिक, र अर्को प्लस टु क्यूलाई यताको लेयरमा सेट गरेँ। को मतलब चार्जलाई टु हाफमा डिभाइड गरेपछि एउटा हाफलाई यो आउटर मोस्ट लेयरमा र अर्को हाफलाई यो आउटर मोस्ट लेयरमा सेट गर्ने। यति गरिसकेपछि प्रब्लम नै हाम्रो सल्भ भइसक्यो। अब कुरो आयो चार्ज कन्जर्भ क्वान्टिटी हो। यो प्लेटसित टोटल चार्ज क्यू नै हुनुपर्छ। इन्डक्सनमा एउटाले अर्कोको चार्ज डिस्ट्रिब्युसनलाई चेन्ज गर्ने मात्र हो, चार्जको डिस्ट्रिब्युसन चेन्ज हुन्छ, नम्बर अफ चार्ज फेरि कन्स्ट्यान्ट हुन्छ आइदर प्लेटको। त यसको टोटल चार्ज क्यू नै हुनुपर्ने, तर ट्रिकले त यता प्लस टु क्यू ल्याइदियो। त अब सोचौँ यसको यो चार्ज क्यू हुनको लागि यताको फेस, यो भित्रको फेसमा मैले एडजस्ट गर्नुपर्छ चार्ज आफैले। त मैले यहाँ कति राख्यो भने यसको र यसको सम यो क्यू होला। त हेर त, यो प्लस टु क्यू छ भने यदि मैले यहाँनिर माइनस क्यू राखिदिएँ भने त यो दुइटाको सम क्यू भइदिन्छ। को मतलब यताको यो फर्स्ट लेयरमा चार्ज टु क्यू भयो र यताको सेकेन्ड लेयरमा कति चार्ज आयो, माइनस क्यू। अब इन्डक्सन प्रोसेस हुन्छ। इन्डक्सन प्रोसेसले के भन्छ, जहिले पनि दुईटा प्लेटहरूको बिचमा इन्डक्सन हुन्छ त फेसिङ लेयरहरूको बिचमा मात्र इन्डक्सन हुन्छ। जस्तै यो लेयरले यो लेयरलाई फेस गर्दैछ त यसले यसमा इन्डक्सन गराउँछ, त यसले फेरि यसमा इन्डक्सन गराउँछ, त फेसिङ लेयरमा मात्र इन्डक्सन हुन्छ। अब यताको फेस र यताको फेस त एकअर्कालाई फेस नै गरेका छैन, त यताकोले फेरि यताकोमा इन्डक्सन गर्न सक्दैन। त मेटलमा इन्डक्सनको रुल छ, जहिले पनि equal and opposite charge induced हुन्छ। त यसले यसलाई फेस गर्यो, त यसले यसलाई फेस गरेकोले यो माइनस क्यूले यो प्लेटमा के गरिदिन्छ, प्लस क्यू चार्ज इन्ड्युस गरिदिन्छ। अब प्लस क्यू इन्ड्युस हुने बित्तिकै अब हेर त टु क्यू र क्यू जोडेपछि कति भइदियो, थ्री क्यू। त भनेपछि प्रब्लम सल्भ भइसक्यो है। यति हो यसको, यो थ्री, यो फोर्थ लेयर भयो। त यताको फेसमा कति चार्ज आयो? त Q1 को भ्यालु कति भयो? +2Q। फेरि यताको फेसमा कति चार्ज आयो? त Q2 को भ्यालु कति भइदियो? -Q। फेरि यो फेसमा कति चार्ज छ? त Q3। त Q3 को भ्यालु कति भयो? +Q। र यताको फेसमा कति चार्ज छ? त Q4 and this is +2Q। हेर त, ट्रिकबाट चाहिँ विदिन 20 to 30 सेकेन्ड्समै हामी यो प्रब्लम चाहिँ के गर्न सक्यौँ? सल्भ गर्न सक्यौँ। मैले बुझाउँदाखेरि अलि टाइम लाग्यो होला, तर हामीलाई इक्जाममा सोध्यो भने सिधा हाफ गरिदिने, आउटर मोस्ट आउटर मोस्ट यहाँ एडजस्ट गर्ने र त्यसको इन्डक्सन यसमा हालिदिने, यही नै यसको के हुनेवाला छ? एन्सर। ओके, यो कुरो भइसकेपछि अब म फेरि अर्को क्वेसनमा जान्छु। अब यो दुईटा प्लेटसम्म त ठिक थियो, इजी थियो। यदि मोर देन टू प्लेट्स भइदियो भने यो बेलामा हामी के गर्ने त? ल त म मल्टिप्लेट सिस्टमको एउटा क्वेसन लिँदैछु। यो first plate, okay, this is second plate, this is third plate and this is fourth plate. यहाँ मैले के गरेँ? चारवटा प्लेट लिएँ। अब यो चारवटा मल्टिप्लेट हो। अब यो मल्टिप्लेट सिस्टममा चार्ज इन्ड्युस गराउँछु म। त यो सबै प्लेटहरू क्लोज राखिएको छ, कुनै टाढा नजिक यो फिगर कोर्दाखेरि त्यस्तो देखियो, तर यी सबै प्लेटहरू चाहिँ के छन्? एकदम नजिक छन्, क्लोज छन्। अब यिनीहरूमा इन्डक्सन हुँदाखेरि त कुनमा कति कति हुन्छ? त म यहाँ केही भ्यालुहरू दिँदैछु। यसमा +6 कोलम छ, यसमा -4 कोलम छ, यसमा +10 कोलम छ र यसमा चाहिँ +2 कोलम छ। अब 1 2 3 4 चारवटा प्लेट लियो। अब यिनीहरूमा इन्डक्सन हुँदाखेरि इच प्लेटको बोथ साइड कति कति चार्ज होला? यो प्लेटको यताको लेयरमा कति, यता कति, फेरि यसमा यता कति, यता कति, यसमा पनि एज it is यता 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 हामीले के गर्नुपर्नेछ? क्यालकुलेट गर्नुपर्नेछ। त भेरी सिम्पल, पहिलाकै ट्रिक अनुसार सोचौँ त पहिला त म सबैको सम गर्छु। त क्यू टोटल कति आउँछ एकचोटि त्यो निकालेर हेरौँ, इभ्यालुएट गरौँ। त Q total will be this will be 6 minus 4 plus 10 plus 2, सायद यो 14 होला। 6बाट 4 गयो 2, 2 2 4, ओके 14 कोलम आइरहेछ। अब यसपछि टोटल चार्ज निकालिसकेपछि यसलाई टु हाफमा डिभाइड गरिदिन्छौँ। त्यो एउटा के हुन्छ? +7 कोलम, त अर्को के भयो? +7 कोलम। र यी टु हाफमा डिभाइड गरिसकेपछि यी दुईटालाई कहाँ सेट गर? आउटर मोस्ट आउटर मोस्ट लेयरमा सेट गर। त भनेपछि यहाँ म राख्छु +7 कोलम, त फेरि अर्को +7 कोलम मैले यहाँ राखिदिएँ। Very simple. अब यहाँ 7 राखिसकेपछि यसको टोटल चार्ज त 6 हुनुपर्छ। त 6 हुनको लागि यता कति थप घट गर्नु पर्यो? त यतापट्टि कति होला? -1 कोलम। गुड। अब 7बाट 1 गयो त 6 भयो। अब यो -1 कोलम यता एडजस्ट भएर आएको जुन चार्ज छ यसले त यो प्लेटलाई के गरिदियो? फेस गरिरहेछ। त फेस गरेकोले यसले यसमा इन्डक्सन गर्छ। त -1ले यसमा कति इन्डक्सन गर्छ? +1 कोलम। अब यता +1 कोलम इन्ड्युस भएर आइसकेपछि यसको टोटल चार्ज त फेरि -4 कोलम हुनुपर्ने हो। त -4 कोलम हुनको लागि यता एडजस्ट गर्नु पर्यो। त यता मैले कति राख्नु पर्यो? -5 कोलम राख्यो भने त यसको सम कति भइदियो? -4। अब -5ले फेरि यसमा इन्डक्सन गरिदिन्छ। त -5ले कति इन्डक्सन गर्छ? त +5 कोलम इन्डक्सन गर्छ। र +5 यता इन्ड्युस भइसकेपछि फेरि योसित टोटल चार्ज कति आइएको हो? 10 चाहिएको हो। त 10 हुनको लागि फेरि यतापट्टि कति एडजस्ट हुनु पर्यो? 5 कोलम। अब यो 5 कोलमले यसलाई फेस गरेको छ, त फेस गरेकोले यसले कति इन्ड्युस गर्छ होला? त +5ले यहाँ कति इन्ड्युस गरिदिन्छ? -5 कोलम। अब हेर त 7बाट 5 गयो त यो कति भइदियो? 2। भनेपछि इच लेयरको चार्ज हामीले इजिली फाइन्ड आउट गरिसक्यौँ। त यो एउटा ट्रिक हो प्रब्लम सल्भ गर्ने। अब यसै प्रब्लमलाई म फेरि अर्को क्वेसन्समा केही प्र्याक्टिस गराइदिन्छु र सबैले नोट गरिसकेका छ भने म यो मेटौँ होला है। अब यसैमा म फेरि चार्जेसहरूको नम्बर चाहिँ चेन्ज गरिदिन्छु। अलि डिफ्रेन्ट टाइपको प्रब्लम बनाउनको लागि म यस्तो गर्छु, जस्तै ओके ल यो पहिलाको प्लेट थियो। अब मेरो कन्डिसन छ यो प्लेट जुन छ यसलाई मैले न्युट्रल बनाइदिएँ। This is न्युट्रलको मतलब नेट चार्ज यसको कति छ? 0। र यहाँनिर मैले चाहिँ +10 कोलमको चार्ज राखिदिएँ। र डियर स्टुडेन्ट्स, अहिलेकै टेक्निक अनुसार सबैले सोचिसके होला म के गर्नेवाला छु भनेर। त यसमा हेर त पहिला त टोटल चार्ज निकाल्नु पर्यो, अनि आउटर मोस्ट आउटर मोस्टमा के गर्नु पर्यो? सेट गरिदिनु पर्यो। त टोटल चार्ज कति आइरहेको छ हेर्नु त, 6 minus 4 and plus 10 जोड्दाखेरि 6बाट 4 गयो 2, भनेपछि plus 12 coulomb, sorry it is plus 12 coulomb. त जे होस् पोजिटिभ 12 कोलमको टोटल चार्ज आयो। त अब म यसलाई के गर्छु?
आउटर मोस्ट लेयरमा यसको त जिरो छ, त यसको त कुनै मतलबै छैन, जिरो राख्नु पर्यो। त भनेपछि अब प्लस 12लाई टु हाफमा डिभाइड गर्दाखेरि अब के हुन्छ? एउटा प्लस 6 कोलम हुन्छ र अर्को पनि के हुन्छ? प्लस 6 कोलम। त यहाँ आउटर मोस्टमा मैले कति राखेँ? प्लस 6 कोलम। त यहाँ आउटर मोस्टमा कति आइदियो? प्लस 6 कोलम। अब सोच, यता प्लस 6 कोलम त आइसक्यो, त यहाँ त अलरेडी 6 कोलम छ, मतलब यता मैले कति एडजस्ट गर्नु पर्यो? त केही एडजस्टै गर्नु पर्दैन, यहाँ जिरो राख्नु पर्यो। त जिरोले कति इन्ड्युस गराउँछ? जिरो, ठिक। तर योसित कति चाहियो? माइनस 4 कोलम। त यता कति एडजस्ट हुनु पर्यो? माइनस 4। माइनस 4ले कति इन्ड्युस गराइदियो यसमा? प्लस 4 कोलम। तर यो त न्युट्रल हो, टोटल चार्ज जिरो हो। त टोटल चार्ज जिरो हुनको लागि यता कति एडजस्ट गर्नु पर्यो? माइनस 4 कोलम। माइनस 4ले यता कति दिन्छ? प्लस 4 कोलम। त हेर त, 6 र 4 जोडेर 10को मतलब यो एन्सर हो। त इच प्लेटको आइदर आइदर साइडमा कति कति चार्ज इन्ड्युस भएर आउँछ, त्यो हामीले चाहिँ के गरिसक्यौँ? यो प्रब्लमलाई सल्भ गरिसक्यौँ। एउटा अझ क्वेसन हेरौँ, एकदमै रमाइलो हुन्छ सल्भ गर्न। यो ट्रिक्सहरूको हेल्पले हामी के गर्न सक्छौँ? गाह्रो गाह्रो न्युमेरिकललाई चाहिँ एकदमै इजी वेमा चाहिँ सल्भ गर्न सक्छौँ। ओके, यो प्लेटहरूलाई कम्प्लिट गरौँ। अलि मेट्दाखेरि यो प्लेटहरू केही पार्टहरू पनि मेटियो। ल, अब यसपछि म यहाँ के गर्छु? यो न्युट्रल प्लेटलाई हटाउँदैछु। ओके, त न्युट्रल प्लेटलाई हटाएर मैले यहाँ के गरेँ? माइनस 12 कोलमको चार्ज हालिदिएँ। र डियर स्टुडेन्ट्स, एकचोटि ट्राई गरौँ भिडियोलाई रोकेर, म त सल्भ गरिदिन्छु त यसलाई। त जे होस्, अब यसमा इच लेयरमा इन्डक्सन भइसकेपछि इच प्लेटको यता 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 आइदर साइडमा कति कति चार्ज हुन्छ, त्यो चाहिँ हामीले सल्भ गर्नुपर्नेछ। त फर्स्टमा त हामीले यी सबैको टोटल निकाल्छौँ। त कति भयो? 6 minus 4 minus 12 plus 10 जोड्दाखेरि यो कति भयो? 12 र 4 16, 10 एन्ड 16को मतलब टोटल चार्ज जिरो आयो। अब फेरि सबै चाहिँ अब वाक्क पऱ्यो, यो के भन्छ, अब यसमा चाहिँ सबै चाहिँ अब दिक्क लाग्यो, ओहो यहाँ त जिरो आइसक्यो, अब के गर्ने होला? तपाईँहरू केही प्रब्लम छैन, रुल भनेको रुल हो, जे हामीले पहिलादेखि रुल सिक्यौँ त्यही रुल नै यसमा युज गर्छ। त टोटल चार्ज जिरो भयो त के भयो र? यो जिरोलाई म दुई टुक्रा पारेर सानो सानो दुईटा जिरो बनाइदिन्छु, फेरि अहिलेकै रुलमा युज गर्छु। त यता के होला? जिरो, यता पनि के भयो? जिरो। अब बाँकी कुरो त सबैले बुझिसक्यो होला पहिलेको। त यहाँ जिरो छ भने यहाँ कति हुनुपर्छ? प्लस 6 कोलम। प्लस 6ले कति इन्ड्युस गराउँछ? माइनस 6 कोलम। योसित टोटल कति हुनुपर्ने हो? माइनस 4। त माइनस 4 हुनको लागि यता कति एडजस्ट हुनु पर्यो? प्लस 2 कोलम। प्लस 2ले कति इन्ड्युस गरायो? माइनस 2 कोलम। योसित टोटल कति हुनुपर्ने हो? माइनस 12। त माइनस 12को लागि यता कति एडजस्ट गर्नु पर्यो मैले? त माइनस 10 कोलम। त माइनस 10ले यहाँ कति इन्ड्युस गराउँछ? प्लस 10 कोलम। हेर त आँखाले यहाँ प्लस 10 देखिरहेको छ, हेन्स प्रब्लम is solve. त यसरी हामी के गर्न सक्छौँ? यस्तो टाइपको क्वेसन्सहरूलाई ब्रेक गर्न सक्छौँ। यो सर्टकट ट्रिक थियो। अब यो ट्रिक त हामीले एनवटा प्लेटमा युज गर्यौँ र यो ट्रिकले हामीलाई क्यापासिटरको प्रब्लम सल्भ गर्नमा हेल्प गर्छ। त हेर, क्यापासिटरको प्रब्लममा यो ट्रिक हामी कसरी युज गर्छौँ? त हामीलाई यति त थाहा होला कि आफूले 12 क्लासमा पढ्दाखेरि या 11 क्लासमा पढ्दाखेरि कि कुनै पनि क्यापासिटरको क्यापासिटेन्सको फर्मुला यो त सबैलाई थाहा होला कि जस्तै यो क्यापासिटर हो। ओके, यो प्यारलल प्लेट क्यापासिटरको म इक्जाम्पल लिँदैछु। यो प्लेटमा प्लस क्यू चार्ज छ, त यो प्लेटमा के हुन्छ? माइनस क्यू चार्ज। र यी दुईटा प्लेटहरूको बिचको यो जुन पोटेन्सियल डिफरेन्स छ, यो पोटेन्सियल डिफरेन्सलाई मैले भी माने। त अब यसमा के हुन्छ? यो इक्वल एन्ड अपोजिट चार्ज छ, त पोजिटिभ र नेगेटिभमा एट्र्याक्सन भएको कारणले गर्दा यी पोजिटिभ चार्जेसहरू जति छ यो इनर फेसमा आइदिन्छ र यी नेगेटिभ चार्जेसहरू यसको कारणले एट्र्याक्सनको कारणले यो इनर फेसमा आइदिन्छ। र क्यापासिटरको क्यापासिटेन्सको फर्मुला हुन्छ, ध्यान दिने, क्यापासिटरको क्यापासिटेन्स निकाल्नुभन्दा पहिला एउटा कुरो कन्फर्म गर्ने कि फेसिङ लेयरहरूको बिचमा इक्वल एन्ड अपोजिट चार्ज छ कि छैन। छ भने हामी क्यालकुलेट गर्न सक्छौँ। त यस, त यहाँ त प्लस क्यू, यहाँ माइनस क्यू। त क्यापासिटेन्सको फर्मुला हुन्छ फेसिङ लेयरमा इक्वल एन्ड अपोजिट चार्जेस छ, त यी दुईटा प्लेटमध्ये कुनै एउटा प्लेटको चार्ज लिने अनि डिभाइडेड बाई प्लेटहरूको के हुन्छ? पोटेन्सियल डिफरेन्स। त यो हो क्यापासिटरको क्यापासिटेन्सको फर्मुला। अब यसैको बेसिसमा एउटा क्वेसन हेरौँ। जस्तै एकदमै सजिलो म दिँदैछु। यो दुईटा प्यारलल प्लेट छ, यसमा प्लस 10 कोलम चार्ज छ र यसमा माइनस 10 कोलम चार्ज छ, राइट? र यी दुईटा प्लेटहरूको बिचको जुन पोटेन्सियल डिफरेन्स छ यो चाहिँ 10 भोल्ट दिइएको छ र हामीलाई सोध्यो what is the capacitance. त क्यापासिटेन्सको फर्मुला त C equals to Q by V हो। त हेर, फेसिङ लेयर मध्ये दुईटा प्लेट मध्ये कुनै एउटा प्लेटको चार्जको म्याग्निट्युडको मतलब 10 coulomb divided by potential difference। त 10 र 10 डिभाइडेड बाई त 1 फ्यारेड चाहिँ यसको के भयो? क्यापासिटेन्स। ओके, यति त हामी सबैलाई थाहा छ, यसमा कुन नौठो कुरो छ त? अब हेर, तर हामीलाई इक्जाममा एउटा यस्तो अनौठो टाइपको क्वेसन बनायो र यो क्वेसनमा अहिलेको ट्रिक नै युज हुन्छ सल्भ गर्नको लागि। जस्तै यो प्लेटमा +8 कोलम चार्ज छ र यो प्लेटमा +2 कोलम चार्ज छ र यी दुईटा प्लेटहरूको बिचको पोटेन्सियल डिफरेन्स फेरि 10 भोल्ट दिएको छ। अब सोधिदियो कि what is its capacitance? त अब यहाँ हेर त, हामीलाई रुल पढेका छौँ, क्यापासिटर बन्नको लागि फेसिङ लेयर्सहरूमा चार्ज इक्वल एन्ड अपोजिट हुनुपर्थ्यो, त्यस्तो त छँदै छैन, त्यही पनि क्यापासिटेन्स सोधिरहेको छ। कसरी निकाल्ने त? केही प्रब्लम छैन। अब यिनीहरूमा अघिको जुन ट्रिक छ, ट्रिक अनुसार इच लेयरमा चार्ज डिस्ट्रिब्युट गरौँ अनि हेरौँ फेसिङ लेयरमा इक्वल एन्ड अपोजिट चार्ज छ कि छैन। त्यो भयो कि हामीले यसलाई सल्भ गर्न सक्छौँ। त मैले यसको क्यू टोटल निकालेँ। ओके, क्यू टोटल मैले लिँदाखेरि एउटा छ 8, अर्को भयो 2, जोड्दाखेरि +10 कोलम आयो। त यसलाई मैले टु हाफमा डिभाइड गरिदिएँ भने त +5 coulomb +5 coulomb। त अब सबैले बुझिसक्यो होला म के गर्नेवाला छु। यी जुन टु हाफमा डिभाइड भए यिनीहरूलाई आउटरमोस्ट आउटरमोस्ट लेयरमा राख्नु पर्यो। त यहाँ मैले के राखेँ? +5 कोलम। त यहाँ मैले कति राखेँ? +5 कोलम। अब सोच, यहाँ +5 कोलम छ भने यो सित 8 कोलम हुनुपर्ने हो। त यता कति एडजस्ट, यता +3 कोलम र प्लस थ्रीले यता कति इन्ड्युस गरायो? माइनस फाइभबाट थ्री गयो, यहाँ चाहिँ कति भइदियो? टू भइदियो। ओके, ल अब यो प्रब्लम सल्भ भइसकेको छ। त क्यापासिटर बन्नको लागि यो फेसिङ लेयरको चार्जेस मात्र हेर्ने, यो चार्जेसहरूसित मलाई मतलब। अब फेसिङ लेयरको चार्जेस हेर्ने, त्यसको क्यापासिटेन्स कति होला? फेसिङ लेयरको चार्जेसहरूमध्ये यी दुईटा मध्ये कुनै एउटा लेयरको चार्ज, त कुनै एउटा लेयरको चार्ज भनेको त मैले 3 लिएँ अनि पोटेन्सियल डिफरेन्स कति छ? 10। त 3 डिभाइडेड बाई 10 गर्दाखेरि यसको एन्सर कति भयो? 0.3 फ्यारेड। यसरी हामीले ट्रिकको युज गरेर के गर्यौँ, यस्तो प्रब्लम्सहरूलाई चाहिँ सल्भ गर्न सक्छौँ। जे होस्, यो मल्टिप्लेट सिस्टम छ भने इन्डक्सन प्रोसेसको हेल्पले हामीले इजिली यो केसेसहरू सल्भ गर्न सक्यौँ। अब यसपछि अर्को ट्रिक्स म यहाँ दिन्छु। प्रायः स्टुडेन्टलाई यो गाह्रो मानिराखेको हुन्छ कि सानो सानो लिक्विडको ड्रपलेट्सहरू हुन्छ र इच ड्रपसित आइडेन्टिकल चार्ज छ र सबै लिक्विडको ड्रप्स कम्बाइन भएर एउटा ठुलो लिक्विडको ड्रप बनिदियो भने डिफ्रेन्ट क्वान्टिटीहरूको रेसियो सोधे हुन्छ। हेर, यसमा म ट्रिक कस्तो युज गर्छु। जस्तै यो आइडेन्टिकल लिक्विड ड्रप्सहरू हो सबै र यस्तो चाहिँ एनवटा छ र सबैमा इक्वल चार्ज छ, plus Q plus Q plus Q and here is also plus Q र आइडेन्टिकल भएकोले इचको रेडियस चाहिँ कति छ? आर छ भनेर मैले माने। ठिक, नम्बर 1 कुरो। अब बिगर ड्रप यिनीहरू फ्युज भएर बने, कन्डिसन दिन्छ क्वेसनमा, यी सबै ड्रप्सहरू कलेक्टिभ एक ठाउँमा जम्मा भएर एउटा ठुलो ड्रप बने र योसित क्यापिटल क्यू चार्ज आयो र यो रेडियसहरूको समबाट एउटा ठुलो रेडियस कति बने? क्यापिटल आर बने। त अब सोधिदिन्छ, फर्स्ट कन्डिसन छ, फर्स्ट पोइन्टमा हेर, नम्बर 1, क्यू अफ बिग भनेको के होला त? हेर, चार्ज त स्केलर क्वान्टिटी हो, यसलाई हामी डाइरेक्टली जोड्न सक्छौँ। Q Q Q Q Q, यस्तो सानो स्मल क्यू कतिवटा छ? एनवटा। त Q of big is equals to N times Q of के हुन्छ? स्मल। चार्ज स्केलर हो, त स्केलरको रुल अनुसार हामीले यसलाई के गर्न सक्यौँ? जोड्न सक्यौँ। ओके, अब सेकेन्ड क्वेसनमा हामीलाई यसको रेडियस र यसको रेडियसमा के रिलेसन होला भनेर सोध्यो। त हेर, रुल के छ कि यदि लिक्विड ड्रप्सहरू कम्बाइन भयो भने भल्युम कन्जर्भ हुन्छ। त यो एनवटाको भल्युम जोड्यो भने यो बिगर ड्रप्सको भल्युमसित के हुन्छ? इक्वल। त बिगर ड्रपको भल्युम कति हुन्छ? 4/3 पाई आर क्युब र एनवटाको भल्युम कति हुन्छ? N into 4/3 pi small आरको cube. त जस यहाँबाट क्यापिटल आर इक्वल्स टु कति आइरहेको छ? N to the power 1/3 into small r। त रेडियसको रिलेसन पनि हामीले फाइन्ड आउट गरिसक्यौँ। Radius of big is equals to n to the power 1/3 times radius of के हुन्छ? स्मल। ओके, ल अब यसपछिको मेन मुद्दा छ हाम्रो, थर्ड क्यालकुलेसन छ। यहाँनिर यिनीहरू सबै कम्बाइन भएर एउटा सिङ्गल ड्रप बनिसकेपछि कुनै एउटा ड्रपको सर्फेसमा जुन इलेक्ट्रिक फिल्ड हुन्छ यो चार्जको कारणले त्यो र बिगर ड्रपको जुन सर्फेसमा इलेक्ट्रिक फिल्ड हुन्छ यो चार्जको कारणले त्यो इलेक्ट्रिक फिल्डको के रिलेसन होला भनेर सोध्छ। त भेरी सिम्पल, यदि इलेक्ट्रिक फिल्डवाला प्रब्लम हेर्न चाहन्छौ भने त इलेक्ट्रिक फिल्डको फर्मुलालाई चलाएर हेर। इलेक्ट्रिक फिल्डको formula K Q by R square होइन? अब चार्ज त स्फियर हो, त चार्ज स्फियरको सर्फेसमा जुन इलेक्ट्रिक फिल्ड हुन्छ त्यसको फर्मुला के क्यू बाई कति हुन्छ? Are square. त this proportional to Q by के भइदियो? Are square. तब हेर, प्रोपोर्सनालिटीको सिम्बलले नै हाम्रो एन्सर दिन्छ। त क्यूको ठाउँमा हामी कति लेख्न सक्छौँ? क्यू प्रोपोर्सनल टु एन छ र रेडियस प्रोपोर्सनल टु एनको पावर 1/3 छ। त क्यूको ठाउँमा कति लेख्न मिल्छ? एन। र रेडियस प्रोपोर्सनल टु एनको पावर 1/3, अनि त्यसको पनि स्क्वायर छ, त एनको पावर कति भइदियो? 2/3। त प्रोपोर्सनल टु यो टर्म्सलाई यदि म माथि लगिदिन्छु भने 1 माइनस 2/3को मतलब यो कति भइदियो? N to the power 1/3। त जे होस्, electric field at the surface, electric field big ड्रपको सर्फेसमा is equals to n to the power 1 by 3 times electric field at the surface of small। यो स्मल हो, सर्फेसमा लेखौँ, ओके, स्मल। त इलेक्ट्रिक फिल्डको रिलेसन हामीले निकालिसक्यौँ। अर्को कन्डिसन छ सर्फेस चार्ज डेन्सिटी। हेरौँ, यसको सर्फेसमा सर्फेस चार्ज डेन्सिटी र यसको सर्फेसमा सर्फेस चार्ज डेन्सिटीको रिलेसन के होला त? Very simple. Surface charge density भनेको चार्ज डिभाइडेड बाई एरिया होइन? त चार्ज भनेको के हो? अनि स्फियर हो, त स्फियरको सर्फेस एरिया कति भइदिन्छ? 4 पाई आर स्क्वायर। त हेर त, प्रोपोर्सनल टु कति आइरहेको छ? क्यू बाई आर स्क्वायर को मतलब यो त माथिकै टर्म्स आइदियो नि। त माथिकै टर्म्स आयो भने डाइरेक्ट त्यही रिजल्ट लेखिदेऊ। त एनको पावर कति भइदिन्छ? 1/3। त यहाँ के लेख्न सकिन्छ? Sigma of big is equals to n to the power 1 by 3 times sigma of के हुन्छ? स्मल। ओके, यो पनि भइसक्यो। सर्फेस चार्ज डेन्सिटी निकालिसकेपछि अब हामी क्यापेसिटेन्स निकाल्छौँ। हेर, यसको क्यापेसिटेन्स र यसको कुनै एउटा सिङ्गलवालासित क्यापेसिटेन्सको के रिलेसन छ त? हेर, यो त एउटा स्फियर हो, त स्फियरको क्यापेसिटेन्सको फर्मुला के हुन्छ? 4 पाई एप्साइलन not are होइन? त यसको मतलब के हो? Capacitance is proportional to R। त आर वाला जे रिलेसन होला त्यही रिलेसन हुन्छ। त आर वाला रिलेसन त हेर त, यहाँ वानको पावर एनको पावर 1/3 होइन? त सिधा एन टु the power कति लेख्न मिल्छ? 1/3। त ओके, त फिफ्थ पोइन्ट भयो, capacitance of big is equals to n to the power 1/3 times capacitance of चाहिँ के हुन्छ? स्मल। ल, यो फिफ्थ पोइन्टसम्म भयो। अब सिक्स पोइन्टमा जाऊ। अब जुन छ सिक्स पोइन्टमा हामीले पोटेन्सियल र पोटेन्सियल एनर्जीको बारेमा हेर्छौँ। पोटेन्सियल एन्ड पोटेन्सियल एनर्जीको बारेमा। त पोटेन्सियलको बारेमा भीको फर्मुलामा हेर्नु पर्यो। त अब मेरो सिक्स फर्मुला छ भीको। त हेर त, भीको फर्मुला के हुन्छ रफली त्यो चलाएर हेरौँ। त V is equals to K Q by R square, sorry, V equals to K Q by कति हुन्छ? आर। त भेरी सिम्पल। त भी प्रोपोर्सनल टु क्यू। त म क्यूको ठाउँमा कति लेख्छु हेर त, क्यू भनेको त एन टाइम्सले थियो। हेर त, क्यूको रिलेसन त एन थियो, त मैले क्यूको ठाउँमा एन लेखिदिएँ। अब आरको रिलेसन के छ त? आरको त एनको पावर 1/3 थियो, त n to the power 1/3। हेर त, यो माथि गइदियो भने प्रोपोर्सनल टु एनको पावर कति आइदियो? 2/3। त very simple, V at big is equals to n to the power 2 by 3 times V of के हुन्छ? स्मल। ओके, अब फिफ्थ, सिक्स्थ, अब यो सेभेन्थ फर्मुलामा हेरौँ। सेभेन्थ फर्मुलामा मलाई पोटेन्सियल एनर्जीको सल्भ गर्नु छ। त पोटेन्सियल एनर्जीको formula half CV square, half Q into V, जुनबाट solve गर्दा पनि हुन्छ, एउटै कुरो हो। त पोटेन्सियल एनर्जी इक्वल्स टु मैले हाफ सिभी स्क्वायरबाट सल्भ गरेँ। त हेर त, पोटेन्सियल एनर्जी प्रोपोर्सनल टु, अब सी वाला के रिलेसन थियो? क्यापेसिटेन्स भनेको एनको पावर 1/3 टाइम्स थियो। त जे होस्, पोटेन्सियल एनर्जी वाला रिलेसन चाहियो, त हाफ सिभी स्क्वायरबाट मैले सल्भ गर्न खोजेँ। त हाफ त कन्सट्यान्ट बाहिर आयो, सी, सीको रिलेसन के थियो? एनको पावर 1/3। त मैले एनको पावर 1/3 लेखिदिएँ। अब भी छ, त भीको स्क्वायर वाला फर्मुला आएर, त भी त एनको पावर 2/3 छ, त यसको पनि स्क्वायर गरिदियो भने कति भयो? 4/3। त हेर त, यो थ्री एलसिएम लिन मिल्छ, फोर प्लस वान कति भयो? फाइभ। त यसको एन्सर के भयो? This will be potential energy of big is equals to n to the power 5 by 3 times potential energy of small। हेर, दुनियाँभरिको जति पनि क्वेसन छ मैले सबै क्वेसनलाई एउटै टेबलभित्र ल्याइदिएँ। त जे होस्, यो एउटा सर्टकट ट्रिक थियो। अब यो ट्रिक यो सम्झिने तरिका पनि छ। चार्ज त स्केलर हो, त यो सबैलाई याद हुन्छ। अब हेर, खालि यो दुईटा टर्म्स याद राखे हुन्छ।
बाँकी सबैमा एन को पावर 1/3 छ। हेर त, बाँकी सबैमा के छ? एन को पावर 1/3। खालि यो दुईटामा आफू केयरफुल हुनु पर्यो। पोटेन्सियल हो भने 2/3 हुँदो रहेछ, पोटेन्सियल एनर्जी हो भने 5/3 हुँदो रहेछ। खालि यो दुईटा याद राख, बाँकी चाहिँ सबैमा एन को पावर 1/3 छ। यसरी चाहिँ आफूले के गर्न सक्छ? याद गर्न सक्छ। त जे होस्, म यो भिडियोलाई धेरै लामो लैजान्न। त्यसपछि म फेरि सेकेन्ड पार्टमा फर्दर ट्रिक्सहरू भन्नेवाला छु। र डियर स्टुडेन्ट्स, हाम्रो च्यानललाई लाइक गरेको छैन भने प्लिज लाइक गरौँ, सब्सक्राइब गरौँ, ताकि यो टाइममा चाहिँ नोटिफिकेसन आओस्। र do subscribe the channel हामीलाई इन्करेज गर्नको लागि, ताकि म छिटो छिटो अरू पनि ट्रिक्सवाला भिडियोहरू चाहिँ ल्याउँ। कन्सेप्ट भिडियोको त एउटा पार्ट छ नै, म त्यो रेगुलर बेसिसमा लगि नै राखिरहेको हुन्छु। बेला बेलामा if you want कि म बेला बेलामा यस्तो सर्टकट ट्रिक्सहरू दिउँ, त मेरो च्यानललाई चाहिँ प्लिज सब्सक्राइब गरौँ र सकभर धेरै सब्सक्रिप्सन बनाऊ, ताकि 1000 क्रस गरोस् र लाइभ क्लासतिर म जान सकौँ। यो फर्स्ट पार्ट थियो ट्रिक्सको, त फर्स्ट पार्ट यति नै गरौँ। See you soon in second part of numerical tricks.